Hello guys, welcome to TS Explainer channel. आज एक्सप्लेन गर्न गइरहेको मुभीको कहानी एउटा सत्य घटनामा आधारित रहेको छ। मुभीको सुरुवातमा हामीलाई साइबेरियाको एक लेबर ग्याङलाई देखाइन्छ, जहाँ जर्मन कैदीहरू राखिएको हुन्छ, जहाँ न त कुनै पङ्खा न त कुनै रेगुलर गार्ड नै हुन्छ। तर पनि यहाँबाट भाग्ने कोसिस कसैले गर्दैन, किनकि यहाँबाट भागे पनि बाहिरको चिसो र भोकले नै मर्छ। अब यहाँ हामीलाई एउटा सोल्जर देखाइन्छ जसको नाम क्लेमन हुन्छ। ऊ यो कुरामा विश्वास गर्दैन र यहाँबाट भाग्ने प्लान बनाउन थाल्छ। ऊ रातको समयमा एउटा कन्भेयर बेल्टबाट हाम फालेर कोइलाको गाडीमा पस्छ र गाडी बिस्तारै अघि अघि बढ्न थाल्छ। ऊ आकाशमा हेर्छ र मुस्कुराउँछ। तब अचानक गाडी एउटा लट्ठीको टुक्राले गर्दा रोकिन्छ। जब क्लेमन बाहिरको दृश्य हेर्छ तब उसले त्यहाँ एउटा सोल्जर उभिरहेको देख्छ, जसले हावामा फायर गरेर सबैलाई सङ्केत दिन्छ। यसपछि हामी अर्को सिनमा देख्न सक्छौँ कि क्लेमनलाई सजायको रूपमा 3 दिनसम्म एयर डेन्जरमा खाना पानी बिना राखिन्छ। पानी पनि परिरहेको हुन्छ। उसलाई जाडो हुन थाल्छ र त्यहाँ पानी भर्न थाल्छ। फाइनली 3 दिनपछि सोल्जरहरूले उसलाई बाहिर निकाल्छ र ऊ लडखडिँदै हालतमा आफ्ना साथीहरू भएको ठाउँमा जान्छ। तर यहाँ सबैजना हातमा लट्ठी लिएर उसैको प्रतीक्षामा बसिरहेको हुन्छ, किनकि उसको यस गद्दारीले गर्दा उनीहरूलाई पनि 3 दिनसम्म भोको राखिएको हुन्छ। सबैले क्लेमनमाथि आक्रमण गरिदिन्छ र उसलाई कुटेर घायल बनाइन्छ। यसै बेला एउटा व्यक्तिले यिनीहरूलाई रोकिदिन्छ। यसपछि हामी देख्न सक्छौँ कि डाक्टरले क्लेमनको घाउमा मलमपट्टि गरिरहेको हुन्छ, तर डाक्टर पनि यहाँ कैदी नै हुन्छ। डाक्टर पनि यहाँबाट भाग्न चाहन्छ। यहाँ दुवैको सोच पनि मिलेको हुन्छ। क्लेमन डाक्टरसँग उसलाई यहाँबाट निकाल्न के गर्नु भन्ने मद्दत माग्छ, तर यो कुरामा डाक्टरले भन्छ कि यहाँबाट बाहिर जान धेरै गाह्रो छ र यहाँ रहेको सबै कैदी पनि केही समयपछि मर्छ, किनकि जुन ठाउँमा उनीहरू काम गर्छ त्यो हानिकारक विषालु ग्यासहरूले भरिएको छ। डाक्टरलाई थाहा थियो कि आखिर जहाँ रहे पनि मर्ने नै हो भनेर, तर पनि डाक्टर क्लेमनको मद्दत गर्न तयार हुन्छ र उसलाई गुड लक पनि भन्छ। उसको मद्दतको लागि एउटा तातो कपडा, बन्दुक र अरू केही सामान पनि दिन्छ र यो पनि भन्छ कि बाटोमा फुड सप्लाई पनि ठाउँ ठाउँमा भेटिन्छ। डाक्टर यो सबै आफ्नो लागि गर्न चाहन्थ्यो, तर केही समय अघि मात्र उसलाई थाहा हुन्छ कि उसलाई क्यान्सर छ भनेर, ऊ यसै पनि मर्छ नै भनेर। डाक्टरले क्लेमनलाई एउटा डब्बा दिन्छ जसमा उसको नाम लेखिएको हुन्छ। डाक्टर क्लेमनलाई भन्छ कि यो डब्बा मेरो परिवारलाई गएर दिनु र भन्नु म मरिसकेँ, तिमीहरूलाई धेरै याद गरेँ। यसपछि हामी अर्को सिनमा देख्छौँ कि क्लेमन रातको समयमा त्यहाँबाट भाग्दै हुन्छ। जेलमा क्लेमन नदेखेपछि जेलको वार्डन बिहानै डाक्टरसँग आएर क्लेमनको बारेमा सोध्न थाल्छ, तर यो देखेर हैरान हुन्छ कि डाक्टरले आफैले आफैलाई मारिसकेको हुन्छ, किनकि उनी जर्मन नै थियो। फेरि हामी क्लेमनलाई हिउँको बाटो हुँदै अघि बढिरहेको देख्छौँ। वार्डन आफ्नो सोल्जरहरूलाई 30 किलोमिटरको रेडियसमा क्लेमनलाई खोज्न आदेश दिन्छ, तर तिनीहरूले क्लेमनलाई कतै पनि भेट्दैनन्। सबैलाई लाग्छ कि क्लेमन मरिसक्यो, तर डाइरेक्टर भन्छ कि अझै पनि जिउँदैछ र फेरि उनीहरूलाई सर्च गर्न आदेश दिन्छ। क्लेमन त्यहाँबाट भागेको पनि 9 दिन भइसकेको हुन्छ। त्यति नै बेला उसले नोटिस गर्छ कि दुईवटा स्लेट उसको पछि आइरहेको छ। ऊ स्लेटबाट टाढा भाग्न खोज्छ, तर थाकेर भुइँमा खस्छ र त्यो स्लेट पनि एकदमसम्म नजिक आइपुग्छ, यतिसम्म कि उसलाई चेपेर माथिबाट नै जान्छ। तर त्यति नै बेला क्लेमनलाई थाहा हुन्छ कि यो एउटा भ्रम मात्र थियो र त्यहाँ पनि कुनै स्लेट हुँदैन। थकाइ र भोकको कारणले क्लेमनलाई यो सबै भइरहेको हुन्छ। चाँडै नै क्लेमनको खाना पनि सकिन्छ र ऊ आकाशमा हेरेर चिच्याउँछ र भगवान्सँग मद्दत माग्छ, तर उसलाई टाढा टाढासम्म पनि हिउँ र बरफ बाहेक अरू कुनै चिज देख्दैन। त्यसैले ऊ आफ्नो यात्रा जारी राख्छ। बिस्तारै बिस्तारै अब क्लेमनको हालत अझै खराब हुन थाल्छ। उसको शरीर काप्न थाल्छ र ऊ लडखडिँदै जमिनमा ढल्छ। केही दिन बित्छ, तब अचानक क्लेमन नोटिस गर्छ कि उसलाई टाढाबाट कुनै चिजको आवाज आइरहेको छ। जब ऊ आँखा खोल्छ तब त्यहाँ उसले एउटा सिल देख्छ र आफ्नो काप्दै गरेको हातले बन्दुक निकाल्छ र सिलमाथि निशाना लगाउँछ, तर सिललाई एउटा पनि गोली लाग्दैन। क्लेमन हिम्मत गरेर उठ्छ र सिलको पछि लाग्छ, तर दुर्भाग्यवश बरफको सतह टुट्छ र ऊ पानीमा लड्छ। तर क्लेमन हिम्मत गरेर फेरि सिलको पछि लाग्छ र अन्तिममा बचेको एउटा गोली सिलमाथि ताकेर हान्छ र यसपालि उसको निशाना चुक्दैन र ऊ खुसी हुन्छ। यसपछि क्लेमन सिलको पेट काटेर आफ्नो जमेको खुट्टा त्यस सिलको पेटभित्र हाल्छ र सिलको दिशालाई पनि तताएर आफ्नो चोटमा लगाएर त्यसमा पट्टी बाँध्छ। यसले गर्दा उसलाई आराम महसुस हुन्छ। निकै बेर आराम गरेपछि क्लेमन फेरि आफ्नो यात्रा सुरु गर्छ। क्लेमन देख्छ कि टाढा टाढासम्म चारैतिर बरफ मात्र छ र ऊ आफ्नो फोकस राख्न गिन्ती सुरु गर्छ र आफैसँग कुरा गर्न थाल्छ। ऊ कहिले चिच्याउँथ्यो त कहिले अजीब अजीब तरिकाको व्यवहार गर्थ्यो र आफ्नो कम्पासलाई हेरी आफ्नो दिशा सिधा राख्न खोज्छ। यसरी नै धेरै दिन बित्छ। त्यसपछि एक दिन क्लेमनले टाढाबाट एउटा सुकेको झाडी देख्छ। यो झाडी देखेर क्लेमनको आँखाबाट आँसु झर्छ र त्यस झाडीलाई अँगालो हाल्छ। यो झाडीको मतलब यो हुन्छ कि उसले 2 महिनाको यात्रा पुरा गरिसकेको हुन्छ। अब फाइनली बर्फिली इलाकाहरू क्रस गर्दै आफ्नो गन्तव्यतर्फ पुग्दै हुन्छ। अर्कोतर्फ हामी देख्छौँ कि वार्डनले अहिलेसम्म हार मानेको हुँदैन र क्लेमनलाई खोज्न उसलाई वान्टेड घोषित गरिदिन्छ र उसको खोजीलाई अघि बढाउन आदेश दिन्छ। फेरि हामी देख्छौँ कि क्लेमन घना जङ्गलमा आइपुगेको हुन्छ, जहाँ आउन साथ उसको सामना चर्को तुफानसँग हुन्छ।
तुफान यति ठुलो थियो कि रुखहरू समेत ढलिरहेको थियो। तब अचानक एउटा रुख क्लेमनको माथि नै ढल्छ। भाग्यले गर्दा दुई सुन खोज्नेहरू त्यहाँ हुन्छ र उसको ज्यान बचाउँछ। उसलाई त्यहाँबाट निकाल्छ र उसको साथ दिएर उसलाई अघि लान्छ। अब बाहिरको मौसम पनि आउन थाल्छ। उनीहरू नदीको बाटो हुँदै यात्रा गर्छ। बाटोमा आउने सुन्दर ठाउँहरूको मनोरञ्जन लिँदै उनीहरू जोकहरू सुनाउँदै हाँस्दै जान्छ र आफ्नो परिवारको बारेमा पनि भन्छ। एक दिन उनीहरूले नोटिस गर्छ कि पानीको बहाव धेरै हुँदैछ र उनीहरूको डुङ्गा पनि ढुङ्गाहरू भई बग्छ, जसको कारण स्यानच्यान पानीमा खस्छ र घायल हुन्छ। मेन्टन उसको सहायता गर्दैन, तर क्लेमन पानीमा हाम फालेर स्यानच्यानलाई पानीबाट बाहिर निकालेर उसको ज्यान बचाउँछ। तर मेन्टन अघि अघि गइसकेको हुन्छ र एउटा झोपडीमा गएर स्यानच्यानको सुन चोर्छ। उसलाई लाग्छ कि स्यानच्यान मरिसकेको छ। ऊ बाहिरतिर जान्छ र जब ऊ फर्केर आउँछ तब देख्छ कि क्लेमन र स्यानच्यान त्यहीँ उभिरहेको हुन्छ। स्यानच्यान उसको यो गद्दारी देखेर उसलाई त्यहीँ मारिदिन्छ। यसपछि अब फेरि क्लेमन र स्यानच्यान आफ्नो यात्रामा लाग्छ। मौसम फेरि बदलिन थाल्छ र जाडो मौसम फेरि सुरु हुन थाल्छ, जसले गर्दा उनीहरूलाई फेरि गाह्रो हुन्छ। क्लेमन नोटिस गर्छ कि सामानको बोझ बोकेर स्यानच्यानको हालत खराब हुँदैछ। क्लेमन स्यानच्यानबाट उसको ब्याग लिन्छ। स्यानच्यान सम्झिन्छ कि उसको सामान चोरी गर्न खोज्दैछ, त्यसैले उसले ब्यागले हानेर क्लेमनलाई खाल्डोमा धकेलिदिन्छ। ऊ गुल्लिएर खाल्डोमा पुग्छ र बेहोस हुन्छ। होस आउँदा उसलाई थाहा हुन्छ कि उसलाई बसोहरूले घेरिसकेको छ र ऊ आफ्नो ज्यान बचाउन एउटा रुखमाथि चढ्छ। बसोहरू उसको पाइन्टलाई समातेर टोक्न थाल्छ। यति धेरै कोसिस गर्दा पनि क्लेमन त्यो सुकेको रुखबाट भुइँमा खस्छ। ऊ बसोहरूको शिकार बन्न खोजेको हुन्छ। तब अचानक कसैले एउटा बन्दुक चलेको आवाज आउँछ र एक एक गरेर सबै बसोहरू मारिदिन्छ। जो साथीहरू, हामीलाई यहाँ थाहा हुन्छ कि केही आदिवासीहरूले क्लेमनको आवाज सुनिसकेको थियो र उनीहरू उसको मद्दत गर्न आइपुगेको हुन्छ। उनीहरू क्लेमनलाई आफ्नो झोपडीमा ल्याउँछ र उसको मलमपट्टि गर्छ र उसको ख्याल राख्छ र चाँडै क्लेमन पहिलेको जस्तै हुन्छ। ती आदिवासीहरू धेरै असल हुन्छन् र उनीहरू उसको मद्दत गरेर धेरै खुसी देखिन्छ। यी आदिवासीहरू धेरै मिहिनेती हुन्छ र क्लेमन र हार्डसको बिचमा पनि राम्रो सम्बन्ध बन्न जान्छ। तर क्लेमन भागेको खबर आदिवासीहरूसँग पनि पुग्छ र क्लेमनसँग अब यहाँबाट भागेर अघि बढ्नु मात्र एउटा उपाय थियो, किनकि यति गरेमा ती आदिवासीहरूको ज्यानलाई पनि खतरा हुँदैन। सबैजना अब क्लेमनलाई बिदाई गर्छ। आदिवासीहरू क्लेमनलाई केही खानेकुरा र एउटा सिकारी कुकुर दिन्छ, जसले उसको यात्रामा सहायता गर्नेछ। यसपछि हामी देख्छौँ कि एक वर्ष बित्छ र क्लेमनको लागि यो यात्रा त्यस कुकुरसँग झन् सजिलो हुन्छ, किनकि ऊ आफू आफूलाई एक्लो महसुस गर्दैन। क्लेमन एउटा ल्यान्डमिलमा पुग्छ, जहाँ काम गर्नेहरूले क्लेमनको कुकुरलाई भेट्छ। कुकुर उनीहरूमाथि भुक्न थाल्छ र त्यस व्यक्तिले कुकुरलाई सुट गर्न खोज्छ, तर त्यति नै बेला क्लेमनले आफ्नो आवाज दिएर बोलाउँछ। ती व्यक्तिहरूले उसको मद्दत गर्छ र उसलाई खाना पनि दिन्छ, यतिसम्म कि उसलाई जर्मनी जाने ट्रेनमा पनि बसाउँछ। तर यस ट्रेनको मालिकले क्लेमनलाई चिन्छ र वार्डनलाई यसको बारेमा सबै भनिदिन्छ कि उसले क्लेमनलाई पाइसके। क्लेमनलाई समात्न सकोस् भनेर वार्डनले केही सोल्जरहरूलाई स्टेसनमा बस्न आदेश दिन्छ। क्लेमन स्टेसनमा पुग्न अगाडि टाढैबाट नै उसले हलचल महसुस गर्छ, त्यसैले ऊ ट्रेनबाट उत्रिन्छ र भाग्छ र लुक्ने कोसिस गर्छ। तर उसको नजर वार्डनमाथि पर्छ, जो ट्रेन हट्न साथ उसको अगाडि उभिरहेको हुन्छ। क्लेमनको कुकुर वार्डनमाथि झम्टिन्छ र उसको अनुहारमा टोकिदिन्छ। अब फेरि क्लेमनलाई भाग्ने मौका पाउँछ। वार्डन त्यस कुकुरलाई मारिदिन्छ। क्लेमनलाई यो कुराले धेरै दुःख लाग्छ, तर उसँग त्यहाँबाट भाग्नुको बाहेक अरू कुनै विकल्प हुँदैन। यस कुकुरले आफ्नो वफादारी देखाएर क्लेमनलाई नयाँ जिन्दगी दिएको हुन्छ। क्लेमन फेरि एउटा चलिरहेको ट्रेनमाथि कुद्छ र त्यहाँबाट भाग्छ। भाग्यले फेरि यो पालि पनि उसको साथ दिन्छ। यसपछि हामी देख्छौँ कि धेरै समय बित्छ र 1952 को साल हुन्छ, जहाँ हामी क्लेमनलाई देख्छौँ, जसको दारी र लामो कपाल देखिन्छ र उसको हालत धेरै खराब हुन्छ। ऊ एउटा खानाको बजारमा जान्छ, जहाँ धेरै खानेकुराहरू देखेर उसको मुखमा पानी आउँछ। त्यति नै बेला दुई महिलाहरू देख्छ, जसको साथमा रोटी हुन्छ। उनीहरू उसलाई welcome गर्छ, तर क्लेमनसँग त्यो रोटी किन्ने पैसा हुँदैन र ऊ त्यहाँबाट जाने निर्णय गर्छ। त्यति नै बेला हामी देख्छौँ कि ती महिलाले आफ्नो बच्चाको हातमा रोटीको टुक्रा पठाउँछ। त्यो बच्चाले क्लेमनलाई रोटीको टुक्रा दिन्छ। त्यो देखेर क्लेमन धेरै हैरान हुन्छ। यसपछि हामी देख्छौँ कि एउटा यहुदी बिजनेसम्यान यो सबै देखिरहेको हुन्छ। क्लेमन नजिकैको एउटा चर्चमा जान्छ र आफ्नो हात जोडेर प्रार्थना गर्न थाल्छ। त्यति नै बेला त्यो यहुदी बिजनेसम्यान त्यहाँ आइपुग्छ र कसैलाई पनि रिपोर्ट गर्दैन। ऊ क्लेमनलाई आफ्नो घर ल्याउँछ, जहाँ क्लेमन नुहाएर नयाँ कपडा लाएर जेन्टलम्यान बन्छ। फेरि हामी देख्छौँ कि क्लेमनलाई जर्मनी जान सकोस् भनेर यो बिजनेसम्यानले क्लेमनलाई फेक आइडी र पासपोर्ट बनाएर दिन्छ। क्लेमन त्यस व्यक्तिसँग बिदाई लिएर सोभियत बोर्डरमा पुग्छ, आफ्नो डकुमेन्ट देखाउँछ। भाग्यवश चेक गर्नेले पनि उसलाई जान दिन्छ। यहाँ हामी देख्छौँ कि धेरै दिनको यात्रापछि उसको मुहारमा एउटा मुस्कान देखाइन्छ र ऊ अब आजादीको मजा लिनेवाला थियो। जब ऊ ब्रिजमा पुग्छ तब एउटा चमक उसको आँखामा टल्किन्छ। क्लेमन यो देखेर हैरान हुन्छ कि त्यही वार्डन उसको अगाडि उभिरहेको थियो। क्लेमन अझै पनि सोभियतकै जमिनमा नै हुन्छ, त्यसैले वार्डनसँग अझै पनि उसलाई एरेस्ट गर्ने पूर्ण अधिकार हुन्छ। यो देखेर ऊ आफ्नो मुठी घिच्न थाल्छ र उसलाई धेरै अन्याय महसुस हुन्छ। तर हैरानको कुरा त यो हुन्छ कि त्यस वार्डनले क्लेमनलाई अगाडि जान बाटो दिन्छ, किनकि ऊ क्लेमनको 7 वर्षदेखिको कठिन कोसिस देखेर उसँग इम्प्रेस हुन्छ, त्यसैले उसलाई जान दिन्छ। यहाँ हामी देख्छौँ कि क्लेमन सँगसँगै त्यो सोल्जर पनि विनर हुन्छ। यस 7 वर्षमा सोभियत र जर्मनीमा हरेक ठाउँमा क्लेमनको मात्र चर्चा हुन्छ। वार्डन क्लेमनको बहादुरीको प्रशंसा गर्छ, किनकि उसलाई जिन्दगीको सजाय पाएको थियो कि आफ्नो परिवारभन्दा ठुलो र महत्त्वपूर्ण केही हुँदैन भनेर, र आफ्नो परिवारको खातिर उसले सबै बाधाहरू चिरेर यो देखाइदियो कि लडाइँमा केही पनि फाइदा छैन भनेर। अब क्लेमन ब्रिज आरामले क्रस गर्छ र यसपछि धेरै दिनको यात्रापछि फाइनली ऊ आफ्नो घर पुग्छ, जहाँ ऊ झ्यालबाट आफ्नो परिवारलाई हेर्छ र त्यहाँ उसको बुढी र बच्चा आरामले जिन्दगी बिताइरहेको हुन्छ। क्लेमन उनीहरूलाई देखेर धेरै खुसी हुन्छ र नर्भस पनि हुन्छ। यति नै खेर ऊ नोटिस गर्छ कि उसको बुढी र छोरी चर्चमा प्रार्थना गर्न निस्किरहेको छ। क्लेमन बिस्तारै उनीहरूको पछि लाग्छ। फेरि हामी देख्छौँ कि क्लेमनको छोरीले ऊ आएको कुरा महसुस गर्छ र पछाडि फर्केर हेर्छ। त्यहाँ उसको बुबा देखेर ऊ धेरै खुसी हुन्छ र आफ्नो बुबालाई अँगालो हाल्छ। तर क्लेमनको बुढीलाई अझै पनि आफ्नो आँखामा विश्वास हुँदैन, त्यसैले ऊ आफ्नो हातले उसको अनुहारमा छामेर कन्फर्म गर्छ। यसपछि सबैजना अँगालो हाल्छ। उनीहरूको आँखामा खुसीको आँसु देखिन्छ र यो सबै कुरा सपना जस्तो लागिरहेको हुन्छ। र यसै सिनमा यस मुभीको पनि the and हुन्छ। त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि टिएस एक्सप्लेनर नेपाललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दबाइदिनु होला, किनकि नयाँ नयाँ अपडेटहरू तपाईँले चाँडै नै प्राप्त गर्न सक्नुहुन्छ। र यस मुभीको कुन चाहिँ भाग तपाईँलाई मन पर्यो तल कमेन्ट गर्न नबिर्सिनु होला। र आजको लागि यति नै, हामी अर्को नयाँ भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मलाई सबैलाई बाई बाई।